एउटा क्यारेक्टर आउँदै एउटा जन्मिँदै गए पछाडि चाहिँ एकदमै पर्फेक्ट कास्ट चाहिँ मलाई नम्रता नै चाहिएको थियो कि।
अहिले नै पनि मलाई अलिकति डर पनि लागिरहेको छ कि मेरो फर्स्ट मुभी छ, त्यही माथि रोल चाहिँ च्यालेन्जिङ लिन पनि सकिन्छ, तर
कस्तो हो नि आफ्नो आफ्नो इन्ट्रेस्ट पनि हो नि, कोही कोही आएर मलाई पनि बेला बेलामा पाइलट बनिदेऊ नि त नि भन्छ, अब प्लेन उडाउनु कसरी जाउँ होइन।
होइन, तर खासमाजीको इन्ट्रेस्ट चाहिँ छ।
अब म त्यस्तो धेरै सोच्ने मान्छे त होइन, अघि उहाँले नि भन्नुभयो। रातिको 11 बजे मलाई सुशान्तले कल गरेर नम्रता गुड न्युज छ नि भन्नुभयो, भन्नु न के भनेर भनेको, तपाईँ मुभी गर्दै हुनुहुन्छ नि भनेर। I was so happy.
Creation गर्नु भनेको यो सधैँ नै च्यालेन्जिङ हो कि तपाईँले जे गर्नु हुँदाखेरि पनि होइन। तपाईँलाई अहिले मलाई प्रश्न सोध्न त कति क्रिएटिभ हुनु परिरहेको छ होइन, म त सिँगै सिनेमा गरिरहेको छु। अब मेरो सब्जेक्ट राम्रो छ, मैले देखाउन खोजेको सिनेमा मैले जुन देखाउन खोजेको छु हाम्रो अडियन्सलाई, जुन त्यो क्यारेक्टरहरू पनि कतिजना हाम्रो अडियन्सहरूले चाहिँ आफूलाई रिलेट गर्नुहुन्छ होला जस्तो पनि लाग्छ कि मलाई त्यो थाहा नहुने समयभन्दा थाहा हुने समय नै ठिक लाग्यो।
सलोनजी र नम्रताजी दुवैजनालाई स्वागत छ। हजुर,
Thank you.
Thank you.
जस्तो आज रङ्गीको शुभ मुहुर्त गऱ्यौँ, कस्तो लागिरहेको छ यहाँबाट जाउँ?
हजुर हजुर। अब आफै एज अ मेकर भएर अगाडि बढ्न खोजिरहेको छु यसबाट चाहिँ, अनि त्यसले गर्दाखेरि पनि च्यालेन्जेसहरू पनि त्यत्तिकै छ, त्यही अनि होपफुल पनि त्यत्तिकै छु। एउटा राम्रो सिनेमा बनाउने प्रयास गर्न खोजेको छु, आफूले सोचेको सिनेमा बनाउन खोजेको छु। त्यसमा अब नम्रताजीले नि एकदमै धेरै साथ पनि दिनुभएको छ, सँगसँगै हाम्रो निर्देशक सुरेशजीले एकदमै मेहनत गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ एउटा एकदमै आज अब गणेश मन्दिरमा आएर पूजाआजा गर्दाखेरि चाहिँ एकदमै पोजिटिभ एउटा भाइब चाहिँ आइरहेको छ।
नम्रताजीको त यो डेब्यु सम्भवतः होइन, कस्तो लागिरहेको छ डेब्यु चलचित्र सलोनजीसँग गर्दै हुनुहुन्छ?
हजुर हजुर, मेरो चाहिँ डेब्यु मुभी हो। हजुर, अब रमाइलो नलागेको भए त यहाँबाट डेब्यु गरिँदैन नै थियो होला होइन, तर सबै कुरा मिलेको जस्तो लाग्छ, किनकि म चाहिँ इन्डस्ट्रीमा आएको 3 वर्षसम्म पनि मैले अहिलेसम्म मुभीहरूमा चाहिँ हात हालेको थिइनँ। सो यो मुभीबाट डेब्यु गर्नु पाउँदा चाहिँ I think मेरो लागि लेखेको हो कि जस्तो पनि लागिरहेको थियो मैले, त्यही भएर पनि म मेरो साइडबाट नै म यो मुभी गर्न इन्ट्रेस्टेड छु भनेर पनि आएको हो I guess होइन। एन्ड I'm very thankful कि सलोनले चाहिँ त्यसलाई कन्सिडर गरेर मलाई अब एक हिसाबले त म अब न एक्टिङ ब्याकग्राउन्डबाट छु, तर पनि एक हिसाबले उहाँलाई त रिस्क नै हो होइन। सो यो कन्सिडर गरेर गरिदिएकोमा चाहिँ I'm very thankful. Plus आज चाहिँ हाम्रो शुभ मुहुर्त छ, आज एक त थर्सडे, मेरो लागि एकदम शुभ दिन, घटस्थापना मा आउने दिन आजबाट सुरु भयो। त्यही माथि कमलादी गणेशस्थान एभ्री ट्युसडे आइरहेको हुन्छु म यहाँ। सो धेरै नै के भन्छ एउटा पोजिटिभ भाइब अघि सलोनले भन्नुभएको जस्तै अब होपफुल्ली सबै राम्रै हुन्छ होला।
सलोनजी, अब नम्रता श्रेष्ठ अझ मिस नेपाल नै छान्नुको अर्थ चाहिँ के हो?
होइन, मलाई कस्तो होइन, मेरो मुभीको भोलिको दिनमा अब जब हामीले सिनेमा बनेर आए पछाडि तपाईँले देख्नुहुन्छ, त्यतिखेर चाहिँ यो मेरो सिनेमाको चाहिँ पर्फेक्ट कास्ट नै ऊ नै थियो क्या होइन। मेरो सिनेमामा जुन क्यारेक्टर मैले उहाँलाई ब्रिफ गरेँ होइन, त्यो क्यारेक्टरमा चाहिँ मलाई उहाँ नै चाहिएकै थियो होइन। त्यही भएर पनि अनि त्यस पछाडि अनि एउटा राम्रो डिस्कसन पछाडि भने अघि उसले पनि भनेको जस्तो कति हो, अब उसलाई पनि कतिवटा अफर्सहरू आइरहेको थियो होला सायद होइन, भइरहेको उसले गरिरहेको थिएन। तर यसमा चाहिँ मैले चाहिँ हामीले जब यो स्क्रिप्ट जब स्टोरी लाइन बडा बन्दै गयो, त्यस पछाडि एउटा क्यारेक्टर आउँदै एउटा जन्मिँदै गए पछाडि चाहिँ एकदमै पर्फेक्ट कास्ट चाहिँ मलाई नम्रता नै चाहिएको थियो कि, त्यसले गर्दाखेरि पनि हो।
तपाईँलाई नम्रताजी चाहिएको रहेछ, नम्रताजीलाई तपाईँ चाहिएको रहेछ, त्यही भएर उहाँले अन्य अफरहरू चाहिँ जस्तो अब अर्को एक चलचित्र पनि तपाईँहरूले बनाउने तर्खरमा हुनुहुन्थ्यो, बनाउँदै हुनुहुन्छ, त्यसलाई छोडेर ठ्याक्कै अब यो रङ्गीमै जाउँ भन्ने सोचे कहाँबाट आयो?
यो जुरेको भनौँ न होइन, जुर्न पुगेको के। हजुर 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 हजुर। त्यो चाहिँ कस्तो भयो भने त्यो चाहिँ अब सायद फागुनबाट हामी फ्लोरमा जान्छ होला। अनि त्यसको चाहिँ अब हाम्रो डिरेक्टर जुन सौरभ दाई हुनुहुन्छ, उहाँ अहिले अर्को सिनेमामा बिजी हुनुहुन्छ, अनि उहाँको त्यो सिनेमा पछाडि बल्ल हामी यो त्यो स्टार्ट गर्ने हो, हाम्रो प्लान पनि त्यही अनुसार छ। त्यसले गर्दाखेरि यो टाइममा चाहिँ यो टाइम पनि यतिकै किन बस्नु, किनभने हामीले चाहिँ लगभग वैशाखदेखि यसको स्क्रिप्ट सुरु गरेको हो कि हामीले चाहिँ, अनि काम सुरु गरिरहेको थियो भने अब भइरहेको छ भने let's do this first पनि भयो। अनि
नम्रताजी, सम्भवतः तपाईँले अभिनय त अन्य अन्य विज्ञापनहरूमा, एडहरूमा पनि गर्नुभएको छ होइन, फिल्ममै अथवा अलिक ठुलो भूमिकामै चाहिँ पहिलोपटक नै हो नि, कतिको फरक हुन्छ भन्ने आशा राख्नु भएको छ, कतिको एक्साइटेड हुनुभएको छ, के छ?
हजुर हजुर, फरक त डेफिनेटली हुन्छ नै होइन, किनभने एड सुटहरू भनेको अलिकति सानो स्केलमा हुन्छ, मुभी त म्यासिभ स्केलमै भइहाल्छ, त्यही माथि धेरैजना इन्भल्भ भएको हुनुहुन्छ, प्लस एकदम सिरियस बिजनेस हो मुभी चाहिँ, सो त्यसलाई मैले ख्यालठट्टाको रूपमा लिन पनि मिल्दैन। त्यही भएर फरक चाहिँ मैले पहिला पनि एड गरिरहेको हो अथवा ल टिकटक बनाएर हो, रिल्स गरिरहेको हो, लिपसिङ गरिरहेको हो भन्ने जस्तो चाहिँ हुँदैन। त्यो एउटा कुरामा चाहिँ I'm very sure. अनि अहिले चाहिँ वर्कसप चलिरहेको छ होइन, हाम्रो सन्जोग दाइले गराउँदै हुनुहुन्छ वर्कसप। एन्ड अहिले नै पनि मलाई अलिकति डर पनि लागिरहेको छ कि मेरो फर्स्ट मुभी छ, त्यही माथि रोल चाहिँ च्यालेन्जिङ लिन पनि सकिन्छ, तर म अहिले जस्तो छु नि उहाँले भन्नुभएको जस्तै मैले त्यो नेरेसन सुन्दाखेरि पनि यो रोलमा चाहिँ मैले आफूले आफूलाई स्कुल पढाउने बेलाको सम्झेँ कि त्यही भएर पनि मलाई होइन मलाई गर्नु छ यो मुभी भनेर आँटेको होइन। सो रोल वाइज चाहिँ I think सकिन्छ कि जस्तो पनि छ, मेहनत आफ्नो ठाउँमा छँदैछ, बट तपाईँले सोध्नु भएको जसरी नै फरक चाहिँ डेफिनेटली धेरै नै फरक हुन्छ।
सलोनजीलाई चिन्नु भएको कति समय भयो तपाईँले?
उहाँ त मेरो छिमेकी पर्नु हुँदो रहेछ, मेरो स्कुलको साइडमा अर्को स्कुलबाट पढ्नु भएको होइन।
ए ए
अब म उहाँ फिल्म इन्डस्ट्रीमा आउनु भएदेखि नै चिनिरहेको हो, मेरो कजनहरू उहाँको एकदम ठुलो फ्यान पनि हुनुहुन्छ, तर त्यसरी पर्सनली चाहिँ चिनेको थिएन।
होइन, उहाँसँग श्रेष्ठहरू प्रायः सबैको सम्बन्ध राम्रै हुन्छ, श्रेष्ठ फाप्छ पनि उहाँलाई।
यो श्रेष्ठ पनि झनै धेरै फाप्नुहोस् भन्नुहुन्छ होइन।
होला होला। मलाई हाम्रो एकजना कृष्ण श्रेष्ठ भन्ने क्यामराम्यान हुनुहुन्थ्यो, उहाँ धेरै फाप्नुहुन्थ्यो।
होइन, अरू अरू पनि फाप्नुहुन्छ।
हजुर हजुर, गणेश श्रेष्ठ पनि हुनुहुन्थ्यो।
ठिक छ, उहाँपछि एकैचोटि म फाप्न पनि सक्छु।
हजुर,
सो उहाँलाई चाहिँ चिनेको हो, पर्दामा त चिनेकै हो, तर पर्सनली चाहिँ खासै त्यसरी बोलचाल चाहिँ थिएन। तर हामी 2 महिना अगाडि त हो नि होइन भेटेको, अनि
अराउन्ड
ए अलिक क्लोज भएको
छिमेकीवाला
त्यही भयो।
यो फिल्म
हजुर
हजुर,
तपाईँ चाहिँ सलोनजीले चाहिँ उहाँलाई नम्रताजीलाई
अब उहाँको मिस नेपालको जर्नीदेखि नै चिनेको हो होइन। अनि अब उहाँलाई कस्तो भन्दाखेरि एज अ नम्रता श्रेष्ठ उसलाई अब के अरे अब हामी सँगैको भनेर थाहा चाहिँ थिएन कि सुरुमा चाहिँ, तर बिस्तारै बिस्तारै पछि थाहा हुँदै गयो। सधैँ म पास हुनेको साइडको यत्रो एउटा बोर्ड थियो, त्यो बोर्डमा जहिले उही हुँदो रहेछ, मलाई त्यो पनि थाहा थिएन होइन, हेरेर मात्रै हिँडिन्थ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ स्पेसली यसमा चाहिँ हामी दुवैजनाको कमन फ्रेन्ड नै भनौँ, हाम्रो साथी सुशान्त काजी श्रेष्ठ हुनुहुन्छ होइन, श्रेष्ठ हुनुहुन्छ होइन।
श्रेष्ठ हुनुहुन्छ।
अनि हजुर, अनि उहाँले चाहिँ हामीलाई भेटाइदिनु भएको हो। अनि त्यस पछाडि चाहिँ अनि आज हामी यहाँसम्म आइपुगेका छौँ।
जस्तो अब सम्भवतः यो बाबु छोरीको कथामा आधारित फिल्म हो होइन?
हजुर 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 हजुर
अब हामीले कतै कतै इन्टरभ्यूमा, तपाईँहरूकै इन्टरभ्यूमा तपाईँहरू पनि सानैमा डेब्यू गर्नुभएको, अब तपाईँ हो कि सलिनाजी चाहिँ 6 महिनामा डेब्यू गर्नुभएको फिल्म हो तपाईँले।
हजुर हजुर, मैले गरेको। हजुर
अब तपाईँको सान्विका पनि जन्मिनु भएर अहिले चर्चा परिचर्चा तपाईँको छोरीको पनि निकै छ होइन?
हजुर हजुर।
के छ उहाँको डेब्यू हुन सक्ने सम्भावना चलचित्रमा?
ए होइन होइन, उसको डेब्यु मुभी हुँदैन यो चाहिँ, उसको डेब्यु चाहिँ हुँदैन। यसमा चाहिँ हाम्रो एकजना आरुषी भन्ने एकजना नानी हुनुहुन्छ, धेरै राम्रो काम गर्नुहुन्छ उहाँले। उहाँले चाहिँ मुभीमा डेब्यु चाहिँ गर्दै हुनुहुन्छ।
करिश्माजीको के छ? करिश्माजीको पनि त अब हामीले इन्स्टाग्रामतिर देख्छौँ, तपाईँहरूको पेज देख्छौँ, प्रतिक्रियाहरू एकदम राम्रो राम्रो आइरहेको छ, फिल्म खेल्नु पर्यो, अभिनय गर्नु पर्यो भन्ने कुरा तपाईँहरूले पनि देख्नु भयो होला।
हजुर,
के छ करिश्माजीको चाहिँ के छ?
होइन होइन भनेको छ, तर कस्तो नि आफ्नो आफ्नो इन्ट्रेस्ट पनि हो नि। कोही कोही आएर मलाई पनि बेला बेलामा पाइलट बनिदेऊ त नि भन्छ, अब प्लेन उडाउनु कसरी जाउँ होइन।
होइन, तर करिश्माजीको इन्ट्रेस्ट चाहिँ छ, सानोमा उडाउनु भयो होला नि त त्यो कागजको।
हजुर, त्यही कागजी प्लेन हो होइन। अनि त्यही भएर अब यो चाहिँ कस्तो हुन्छ नि, हरेक चिजको सही समय हुन्छ होला सायद, अनि त्यो समय पनि आउँछ होला। हजुर,
होइन, उहाँको त इन्ट्रेस्ट त छ जस्तो लाग्छ मलाई, कहीँ कतै भन्नुभएको छ।
होइन होइन, त्यही त अब समय मैले भन्दै त छु नि होइन, समय हरि अब एउटा राइट टाइम हुनुपर्छ सबै चिजको लागि। अनि मलाई पनि त्यही चिज अवेट हुन्छ होला सायद जस्तो लाग्छ। कुनै दिन अवश्य उसले इन्ट्रेस्ट गर्छ, उसलाई मन लाग्छ भने अवश्य गरिन्छ होला होइन। अब यो प्रोजेक्टबाट मैले अब नयाँ प्रडक्सन हाउस पनि स्टार्ट गर्दैछु। अब घरमा नै दुईवटा हाउस छ होइन, त्यसबाट सिनेमा बन्ला कुनै दिन होइन। Let's hope for the best, let's hope for that. अब अहिलेको लागि चाहिँ अलिकति चाहिँ छैन त्यो।
जस्तो अब रङ्गी बाबु छोरीको कथामा त भइहाल्यो, ठ्याक्कै यस्तो जनराको फिल्म भन्ने चाहिँ के छ?
हजुर हजुर, रङ्गी चाहिँ एउटा चाइल्ड साइकोलोजी हो होइन। यो सिनेमा चाहिँ एउटा स्ट्रगलको स्टोरी पनि छ यसमा, तर सबैभन्दा मेन चाहिँ एउटा बच्चालाई एउटा राम्रो ग्रुमिङ, राम्रो स्कुलिङ किन जरुरी छ भन्ने चिजहरू चाहिँ विशेष गरी यसमा त्यही नै छ।
नम्रताजी, अब पहिलो चलचित्र सलुनजीसँग अभिनय गर्दै हुनुहुन्छ होइन? सुरुमा कसरी अफर आएको थियो तपाईँलाई, अनि के देखेर चलचित्रको स्क्रिप्ट पढेर अथवा सलुनजी हुनुहुन्छ भनेर चाहिँ गर्ने सोच बनाउनु भएको थियो कि कसरी सोच बनाउनु भएको थियो?
अब म त्यस्तो धेरै सोच्ने मान्छे त होइन, अघि उहाँले नि भन्नुभयो हाम्रो सुशान्त हुनुहुन्छ, सुशान्त काजी श्रेष्ठ होइन, उहाँले चाहिँ मलाई यत्तिकै उहाँ चाहिँ प्रोडक्सनमा हुनुहुन्छ कि उहाँको आफ्नो एजेन्सी छ, अनि उहाँले चाहिँ उहाँलाई पनि म्यानेज गर्नुहुन्छ, मलाई पनि म्यानेज गर्नुहुन्थ्यो। सो एकचोटि 2-3 महिना अगाडि चाहिँ त्यतिकै कफी खाँदा खाँदै चाहिँ सलोनले मुभी बनाउँदैछ नि भनेर उहाँले मलाई क्याजुअली भन्नुभयो। अनि उहाँले 3टा क्यारेक्टरको नाम भन्नुभयो, यस्तो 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 छ भनेर। अनि मलाई जुन हाम्रो मुभीको मेरो क्यारेक्टर छ नि त्यसमा चाहिँ I don't know मलाई लोभ लाग्यो कि मलाई कस्तो आफूलाई आफूलाई नै देखेको जस्तो लाग्यो। अनि अहिलेसम्म मैले मुभी गरेको थिइनँ, अनि मैले चाहिँ अब I don't know उहाँहरूले कसैलाई अप्रोच गरिसक्नु भएको हो कि भनेर मैले सुशान्तलाई चाहिँ I'm interested यो मुभी गर्नुलाई, एकचोटि कुरा राखिदेऊ भनेर चाहिँ मैले आफैले भनेको हजुर।
ए तपाईँ आफैले चाहिँ ओ
अनि त्यति बेलामा I think उहाँहरू हेर्दै हुनुहुन्थ्यो जस्तो लाग्यो।
हजुर, हामी स्क्रिप्टै पुरै कम्प्लिट पनि भइसकेको थिएन, एउटा लाइनअप चाहिँ बनिसकेको थियो।
अनि सो या सुशान्तले चाहिँ भन्नुभयो। अनि त्यसपछि पनि स्योर चाहिँ थिएन, तर उहाँहरूले कन्सिडर चाहिँ गरिराख्नु भएको रहेछ, मलाई साथीले भन्नुभएको थिएन। अनि पछि एकचोटि सबै फाइनलाइज भएपछि चाहिँ रातिको 11 बजे मलाई सुशान्तले कल गरेर नम्रता गुड न्युज छ नि भन्नु, भन्नु न के भनेर भनेको, तपाईँ मुभी गर्दै हुनुहुन्छ नि भनेर। I was so happy के, किनभने यो क्यारेक्टर चाहिँ म एकदम रिलेट गर्न सक्ने क्यारेक्टर हो होइन, त्यो भएर पनि तपाईँहरू हेर्नु होला कस्तो छ भनेर चाहिँ।
अब सलोनजी बाल कलाकार हुँदै तपाईँ धेरै चलचित्रहरूमा नायककै रूपमा, तर सोलो अभिनय त तपाईँको एक दुईवटा त छ, तर त्यति सफल छैन।
हजुर हजुर
अब यो झन् युवा पुस्ता नै मिलेर तपाईँहरू युवा युवा नै मिलेर बनाउनु लाग्दै हुनुहुन्छ, कतिको चुनौतीको रूपमा लिनु भएको छ, कतिको एक्साइटेड हुनुहुन्छ, के छ नयाँ के छ?
हजुर हजुर। कस्तो हो भने सिनेमा मेकिङ चाहिँ अब एउटा क्रिएसनको कुरा हो। क्रिएसन गर्नु भनेको यो सधैँ नै च्यालेन्जिङ हो कि तपाईँले जे गर्नु हुँदाखेरि पनि होइन। तपाईँलाई अहिले मलाई प्रश्न सोध्न त कति क्रिएटिभ हुनु परिरहेको छ होइन, म त सिँगै सिनेमा गरिरहेको छु। अनि यो अब क्रिएटिभ यो काम छ, त्यसले गर्दाखेरि अभियसली एकदमै च्यालेन्जिङ छ होइन। हरेक कदममा अब नयाँ चिजहरू थाहा पनि हुँदै गइरहेको छ। झन् अहिले म एकदमै एक्टिभली आफै लागिरहेको छु होइन। यो गर्दाखेरि चाहिँ मैले कति नयाँ कुराहरू पनि एक्सपिरियन्स गरिरहेको छु। तर I'm also enjoying it, किनभने मैले बच्चादेखि गरिरहेको चिज पनि यही हो। यही चिजमा म अझ आफैले बेला बेलामा रियलाइज गरेको कुरा चाहिँ म अझ अलिकति एक स्टेप माथि जान खोजिरहेको छु पनि फिल भइरहेको छ कि। त्यसले गर्दाखेरि चाहिँ अब मेरो सब्जेक्ट राम्रो छ, मैले देखाउन खोजेको सिनेमा मैले जुन देखाउन खोजेको छु हाम्रो अडियन्सलाई, यो एकदमै राम्रो सिनेमा, मैले एकदमै नेसेसरी सिनेमा पनि देखाउन खोजेको छु। त्यसले गर्दाखेरि चाहिँ अडियन्सले पनि मलाई त्यसरी नै सपोर्ट गरिदिनुहुन्छ होला जस्तो लाग्छ। झन् स्पेसली अब अघि नम्रताले पनि भनेको जस्तो होइन, ऊ जुन त्यो क्यारेक्टरहरू पनि कतिजना हाम्रो अडियन्सहरूले चाहिँ आफूलाई रिलेट गर्नुहुन्छ होला जस्तो पनि लाग्छ कि यो सबै हामी सबैको कथा नै हो कि यो सिनेमा चाहिँ होइन। मैले एकदमै टोटली फिक्सनलाइज गरेर नयाँ चिजहरू त्यस्तो लगेको छैन, हाम्रो यो सोसाइटीको स्टोरी हो क्या यो चाहिँ। त्यसले गर्दाखेरि चाहिँ रिलेटेबल पनि लाग्छ होला जस्तो लाग्छ मलाई, उहाँहरूले इन्जोय पनि गर्नुहुन्छ होला, म एउटा हदसम्म सक्सेसफुल हुन्छु होला जस्तो लाग्छ।
जस्तो अब हामीले प्रायः देख्छौँ कि पहिला शुभ मुहुर्त गरेर अब त्यो फिल्मको अन्य अब रेकर्डिङ अथवा छायाङ्कन गर्ने नै देखिन्छ, तर सम्भवतः तपाईँको चाहिँ फिल्मको गीत चाहिँ रेकर्डिङ भइसकेको जस्तो मानेको छ कि खास किन यो अगाडि चाहिँ रेकर्डिङ गरेर शुभ मुहुर्त पछाडि हुनुको कारण के हो?
हजुर हजुर, भइसक्यो। हजुर हजुर, भइसक्यो। अब हुन त खास होइन, अब आज एकदमै राम्रो दिन पनि हो होइन, घटस्थापनाको दिन हो, दसैँको सुरुवात हो होइन।
यो दिन कुरिरहनु भएको थियो कि शुभ मुहुर्त के?
अनि त्यो अब गणेश मन्दिरबाट सुरु गरेको छौँ होइन, त्यो त सबै भइ नै हाल्यो। अनि नर्मल्ली त खास शुभ मुहुर्तकै दिनबाट सुटिङ चाहिँ सुरु हुन्छ। हाम्रो चाहिँ सुटिङ चाहिँ दसैँ पछाडि छ। अभियसली अब दसैँको बेलामा टेक्निसियनहरू पनि अभाइलेबल हुनु हुँदैन होइन। हामीले चाहिँ अब 5 गतेबाट स्टार्ट गर्ने प्लान गरेको छौँ होइन, दसैँ पछाडिको। अनि त्यही नै हो, अब यसरी नै मिल्दै गयो, जुड्दै गयो भनौँ।
कहाँ कहाँ सुटिङ गर्दै हुनुहुन्छ, के छ?
हामी एकदमै काठमाडौँमा, टोटली काठमाडौँमै गर्छौँ। यो चाहिँ काठमाडौँको एकदमै जेन्युन स्टोरी हो।
अब तपाईँ आफै चाहिँ बाल कलाकार भएर पनि धेरै फिल्म खेल्नुभयो, प्रायः तपाईँको बाल कलाकार भएर खेलेका फिल्महरू सबै सुपरहिटहरू छन्।
हजुर,
कतिको मिस गर्नुहुन्छ त्यो समयलाई?
अब मिस गर्ने त कसरी मिस गर्ने भन्ने त्यसलाई होइन, I do remember that होइन।
होइन नि, तपाईँ आफै चाहिँ त्यो समयमा अझ म त्यही समयमा भइदिएको भए त्यो समय त एकदम गजब थियो भन्ने छ कि अहिलेको समय झन् बढी इन्जोय गरिरहनु भएको छ, के छ?
किन हजुर, मलाई त अहिलेको टाइम मनपर्छ, that was the very nice time होइन। तर मलाई अहिलेको टाइम नै रमाइलो लाग्छ। मलाई त्यो थाहा नहुने समयभन्दा थाहा हुने समय नै ठिक लाग्यो।
ठिक छ, अब फिल्म सफलताको शुभकामना।
हजुर
छायाङ्कनमा जाँदै हुनुहुन्छ दसैँपछि, अब छिट्टै छायाङ्कन सकेर दर्शकहरूले पनि हेर्न पाऊँ, हामीले पनि हेर्न पाऊँ।
हजुर, thank you. हजुर हजुर
अन्य कुराकानीमा पनि साक्षात्कार गर्नेछौँ। समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हजुर, thank you so much.
Thank you.
हस्, thank you.